सक्नुभयो। एक ग्रुप चाहिँ यहाँ उपस्थित हुँदैछौँ। आज हामी एकदम दह्रो मेहनत गर्नेछौँ। योभन्दा अगाडि पनि हामीले यति राम्रो बिरुवाहरू रोपेको, कोही ठाउँमा त फल पनि फल्न थालिसकेको छ। हामीले माथि पार्कमा, ओसो पार्कमा रोपेको एकदमै खुसी लागेको छ। सधैँ यसरी नै हामी प्रत्येक हप्ता चाहिँ यसरी नै श्रमदान गर्नेछौँ। धन्यवाद।
कसले जित्छु जस्तो लाग्छ तपाईँलाई? कसले जित्ला यो
जित हामी सबैको हुन्छ, किनभने एउटाको जित कहिले पनि हुँदैन, सबै हामी जित्ने हो।
फर्स्ट सेकेन्ड त होला नि त, होइन?
फर्स्ट सेकेन्ड
जानु नै हाम्रो लागि जित हो।
हामी जित्नका लागि आएको पनि होइनौँ, गएको पनि होइनौँ, हामी केही सिक्नका लागि
जसले जिते पनि।
म दत्त कुमार लिम्बू, खोलाको सुक्खा डाइरेक्टरबाट सेवारो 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 सेवारो। आज हामी शनिबारको दिन उपस्थित भएका छौँ। यी सब उपस्थित हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, श्रमदान गर्ने अरू त को आउला र श्रमदानमा आउनु उपस्थित हुनेहरू सबैलाई मेरो फेरि पनि नमस्ते सेवारो। र यसै समयमा यसै घडीमा के अरे हाम्रो सुम्निमा पारवाहनको लागि यहाँ हाम्रा भाइजान उहाँको आफ्नो छोराको बर्थडेको नाममा 25,000 पठाउनु भएको छ र उहाँको छोराको नाम हो बबिन। उहाँको जन्म अवसरमा बाबु तेजबहादुर राईबाट रान 15 उहाँको घर छिमेकी नै हुनुहुन्छ। उहाँले चाहिँ 25,000 सुम्निमा पारोहाङको लागि दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन म चाहन्छु। यसै क्रममा यो डोको पनि आएको छ। डोको पठाउने व्यक्तिको नाम भनिदिनुहोस् तपाईँले।
यो डोको चाहिँ जीवन याम्फू धरान 15 र हजुरहरूलाई म यो पनि स्मरण गराउन चाहन्छु, गत वर्ष पनि उहाँले 5वटा डोको दिएर हामीलाई सहयोग गर्नुभएको थियो र उहाँलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। हाम्रो दत्त दाजुले पनि धन्यवाद दिनु नै हुन्छ होला भन्दै मेरो शब्द।
बिरुवा नानाले भन्नु यता बिरुवा।
अनि यसै क्रममा फेरि यहाँ बिरुवा आएको छ। सायद आज बिरुवा रोप्ने भन्ने उहाँहरूको सोच रहेको छ, तर अचानक हाम्रो चाहिँ सबभन्दा पहिले कुन काम हो भनेर त्यो कामलाई चाहिँ हामी आज जालिहाल्ने भएको हुनाले यो बिरुवा चाहिँ यहाँ हस्तान्तर गर्दै हुनुहुन्छ। हजुर, लु बोलिदिनु।
यो नमस्कार सेवा सबैजनालाई। यो चाहिँ बिरुवा मैले चाहिँ एभोकाडोको बिरुवा ललितपुरबाट ल्याएको। यो सूचना पनि थाहा भएन, अब म नाइट गाडीमा आएँ होइन, अनि यो फेसबुक पनि देख्न अब पाइएन।
हजुरको नाम पनि भनिदिनु।
मेरो नाम चाहिँ कल्पना राई हो। मेरो स्थायी घर चाहिँ भोजपुर, हाल बसोबास चाहिँ ललितपुरमा बस्छु। ललितपुरबाट ल्याएको यो 28वटा छ। त्यही भएर यहाँ अब हस्तान्तरण अब जहाँ रोपे पनि यो चाहिँ अब मेयरज्यूलाई हस्तान्तरण।
ठिकै छ हजुर, हामी रोप्छौँ, कता रोप्छौँ तर
यहाँ विशेष गरी हजुरलाई नै सम्झेर ल्याएको है। यो मैले चाहिँ ललितपुरबाट हाम्रो चाहिँ धरान भरिभराउ हरियाली निकै होस् भनेर चाहिँ ल्याएको, हजुरलाई नै सम्झेर।
ल ल, जोरदार ताली।
बिरुवा के अरे उसलाई आएको सहयोग पनि आएको जस्तो लाग्यो होइन, त्यो ऊ लेख्नुभयो दिनुभयो। धन्यवाद हाम्रो सरहरूलाई, म्यामहरूलाई, सबैलाई, यो डोको ल्याउने सबैजना। यो डोको ठुल्ठुलो आएछ, पत्कर बोक्ने खालको आएछ। बिरुवा रोप्ने दिन आज होइन के अरे हाम्रो, आज चाहिँ यता यो के गर्छ, तर त्यही साइडमा एक दुईवटा यसो रोप्दा पनि हुन्छ, त्यतातिर यसो एक दुईवटा रोपिदिँदा पनि हुन्छ साइडमा, तर सबैले स्याहार सम्भार गर्नुपर्ने हुन्छ। खुसी लाग्यो यहाँहरूको सहभागिता भएको छ, खुसी लागेको छ सबैलाई धन्यवाद दिन चाहन्छु है त। अब हामी त्यसतर्फ लाग्छौँ पनि होला होइन, र के छ कसो छ हामी श्रमस्थलतर्फ हामी जान्छौँ है। Thank you.
दर्शकवृन्द स्वागत गर्न चाहन्छु म बिहानीको स्वागत। यतिखेर हामी ग्रीन टी धरान 18 बुद्ध चोकमा छौँ। आज श्रमबार शनिबार, श्रम गर्ने दिन, त्यसैले आज मेयर हर्क साम्पाङ निर्वाचित भए पश्चात सुरु गरेको यो श्रमदान निरन्तर रूपमा चलिरहेको छ र आज पनि बिरुवा रोप्ने दिन हो, तर आज चाहिँ जाली लाउने दिन भएको हुनाले जाली लाउनको लागि सबै श्रमदाताहरू तयारी।
अनि म हिजो आउँदा आउँदै अब यो सूचना पनि हेरिनँ, अब आज यता रहेछ। यो चाहिँ मैले विशेष गरी अब आमा बाबाको नाममा चाहिँ मैले रोप्ने भनेर मैले अब मनले उयो गरेको थिएँ। त्यही भएर मैले यो बिरुवा चाहिँ घरमै उमारेर अब यो चाहिँ 28 बोट छ मैले यहाँनिर। यहाँ चाहिँ अब हाम्रो वृक्षारोपण कार्यक्रम चलिरहेको छ। म पहिलेदेखि नै अब हेरिरहेको छु होइन। म चाहिँ ललितपुरमा बस्छु। म खास मेरो स्थायी घर चाहिँ भोजपुर हो, भोजपुर निवासी म। अब हामी सबैजना यसै गरी जुट्दै जाउँ होइन, आफ्नो आफ्नो ठाउँबाट सपोर्ट गरौँ। म उति टाढा ललितपुरबाट आएको छु भने हजुरहरू यतातिर हुनुहुन्छ होइन, सधैँ साथ सपोर्ट गर्दै जाउँ भन्ने चाहिँ मेरो भनाइ हो। सबैजनालाई म यही आह्वान गर्छु, आफ्नो आफ्नो तर्फबाट सकेको सहयोग गरौँ, सकेको श्रमदान गरौँ, जे छ आफूसँग त्यही गरौँ, त्यही ल्याउँ भन्ने मेरो यही हो है सबैजनालाई।
ए आज शनिबार यो बिरुवा लिएर रोपाउन भन्ने खालको तपाईँको मनसाय थियो।
हजुर, यो चाहिँ शनिबार, किनभने प्रत्येक शनिबार चाहिँ वृक्षारोपण हुँदैछ नि त। यो मैले अब हेरिरहेको, म चाहिँ यहाँहरू धेरैजनासँग जोडिएको छु कि फेसबुकमा पनि, अनि प्रत्येक शनिबार चाहिँ बिरुवा वृक्षारोपण भइरहेको मैले चाहिँ देखिरहेको छु। म अपडेट भइरहेको हेर्छु नि त, समाचारहरू हरेक यो हेरिरहेको छु। त्यही भएर म चाहिँ आज शनिबार रोप्ने भनेर अब बोकेर ल्याएँ होइन।
हजुर
ठिकै छ, म खुसी नै छु। अब यो उहाँ मेयर साहबलाई चाहिँ हस्तान्तरण गर्न पाएँ, धेरै खुसी लाग्यो। अब मैले यो मेरो आफ्नो हातले रोप्न नपाए पनि आफ्नो हातले जसरी रोपे जस्तै उहाँको हातमा मैले दिइसकेपछि मेरै हातले मेरो आमा बाबाको नाममा चाहिँ अब रोपे जस्तै नै म एकदम सन्तुष्ट छु, खुसी छु होइन।
हजुर।
अब आउने दिनमा पनि म मेरो टाइम समय निकालेर म यसै गरी यहाँनिर धरानको लागि चाहिँ अब आउँछु। धरान मात्रै नभएर हामी सबै नेपालमा बस्ने हामी जनतालाई चाहिँ यो के भन्छ ऊ चाहिँ अब यो एउटा उनै होस् के आफ्नो ठाउँबाट ल्याउँ होइन, जे जति सकेको आफूले जानेको कुरा मसँग यो थियो मैले ल्याएँ होइन, अब छैन भने आफू आउने श्रमदान गर्ने होइन, यही आह्वान गर्छु सबैजनालाई।
श्रमदाताहरू यसरी जाने क्रम यहाँ तयारी भएर सबै जाने काम हुन्छ।
लिएर आज हामी श्रमदानमा जाँदैछौँ। श्रम चाहिँ हामी भरसक जड्दो सक्ने मेहनत गरेर गर्छौँ।
कतिजना हुनुहुन्छ?
हामी 24 जना टोटल। 24 जना।
त्यो त बढी ल।
नमस्ते, हामी चाहिँ आज श्रमदान गर्न जाँदैछौँ। विशेष धरान आइकनबाट चाहिँ 24 जना कन्टेस्टेन्ट साथै हामी सर म्यामहरूसँग जाँदैछौँ। हामी चाहिँ
साथीहरू फर्किने तर्खरमा छौँ। हामी हाम्रो एक ग्रुप चाहिँ गइसक्नुभयो, एक ग्रुप चाहिँ यहाँ उपस्थित हुँदैछौँ। आज हामी एकदम दह्रो मेहनत गर्नेछौँ। योभन्दा अगाडि पनि हामीले यति राम्रो बिरुवाहरू रोपेको, कोही ठाउँमा त फल पनि फल्न थालिसकेको छ। हामीले माथि पार्कमा, ओसो पार्कमा रोपेको एकदमै खुसी लागेको छ। सधैँ यसरी नै हामी प्रत्येक हप्ता चाहिँ यसरी नै श्रमदान गर्नेछौँ। धन्यवाद।
कसले जित्छु जस्तो लाग्छ तपाईँलाई? कसले जित्ला
जित हामी सबैको हुन्छ, किनभने एउटाको जित कहिले पनि हुँदैन, सबै हामी जित्ने हो।
फर्स्ट सेकेन्ड त होला नि त होइन?
फर्स्ट सेकेन्ड
जानु नै हाम्रो लागि
हामी जित्नका लागि आएको पनि होइनौँ, गएको पनि होइनौँ, हामी केही
जसले जिते पनि, जसले हामी अब 24 जनामा 3 जना जसले जिते पनि हामी खुसी नै हुनेछौँ।
साथीहरूको जित नै हाम्रो जित भन्ने हामीलाई लाग्छ।
मिसेस आइकन जम्मा जम्मी 24 जना हुनुहुन्छ फाइनलिस्ट। उहाँहरू आज बिरुवा रोप्नको लागि पनि आउनु भएको छ।
तपाईँको चाहिँ गीत गाउनुभयो, कसैले चाहिँ एक्टिङ गर्नुभयो, कसैले चाहिँ कविता वाचन गर्नुभयो र उहाँहरूको प्रस्तुति चाहिँ एकदमै दमदार रहेको थियो हिजो। र हाम्रो अडियन्स पनि साह्रै राम्रो अडियन्स थियो हिजो। र हिजो मात्रै हामीले चाहिँ हाम्रो ट्यालेन्ट राउन्ड चाहिँ सम्पन्न गरेका छौँ।
सफल रूपमा चाहिँ हिजोको ट्यालेन्ट राउन्ड चाहिँ सफल भयो।
हजुर, हिजोको ट्यालेन्ट राउन्ड चाहिँ एकदमै सफल भयो। हजुर, हस्, thank you, धन्यवाद।
हुन्छ, हस्,